भन्छ ए साम्बाङलाई सघाएर के पाउँछ? साम्बाङलाई सघाएको थोरै हामीले आफ्नो लागि गरेको, मैले मेरो सन्तानको लागि गरिदिएको थियो। काम नगरेको भएदेखि आजको तपाईँको क्राउड देख्नु भयो होला त, त्यो 500 जना चाहिँ हामी पागल हो पछ्याइने, काम नभएर पछ्याउने हो होइन।
हो, हो, हो। पछि हिँड्ने? हो।
हर्क साम्पाङले केही पनि गरेको छैन भन्ने कुरो गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ तपाईँ चाहिँ नि उहाँ चाहिँ तपाईँ चाहिँ सोफामा बसेर वाइफाई चलाएर, तर ग्राउन्डमा काम गर्नुलाई कति गाह्रो छ भन्ने त तपाईँ चाहिँ 3 दिनमा हामीले जुन ठाउँमा ढुङ्गा बोकेर घ्याबिङ जाली लाएर विकासै भएको छैन किन भन्नुहुन्छ?
उहुँ। उहुँ, उहुँ, उहुँ।
तपाईँहरू जस्तो एउटा बौद्धिक मान्छे भन्नुहुन्छ, कुनै पनि एउटा तपाईँहरू चाहिँ राजनीतिक पृष्ठभूमिमा तपाईँहरू हामी पालिसकेको मान्छे, पत्रकार जस्ता साथीहरू होइन, सबैलाई म भन्न चाहेको होइन, जसले विरोध गर्नुभएको छ श्रम महागुरुलाई चाहिँ तपाईँ चाहिँ विफल बनाउनु लागि, कमजोर बनाउनु लागि नहुने कुरोहरू चाहिँ नगर्नुहोस् कि।
उहुँ।
विगतमा त चाहिँ के के गरेको छ नि तपाईँ चाहिँ त्यस्तै पृष्ठभूमि हेर्ने भए त 20को लागि होइन, र तपाईँ चाहिँ 15 अरू 8को लागि उता उता छ होइन, ढुङ्गा पनि म दिइहाल्छु होइन, ट्रान्सपोर्टेसन के ट्र्याक्टरको भाडा पनि दिइहाल्छु होइन, तपाईँहरू श्रम गर्नुहोस् भन्नुभएको छ नि।
त्यस्तै पृष्ठभूमि हेर्ने हो भने त। अँ। हो, हो। त्यस्तो राम्रो।
अनि दुःख गर्नु नमान्ने, अब श्रमै गर्नु नमान्ने भनेपछि तपाईँ चाहिँ विकास मात्रै खोजेर त तपाईँ चाहिँ लग्जरी लाइफको लागि त तपाईँ चाहिँ पैसा त रुखमा फल्नु पऱ्यो होइन।
हो।
नेपालीले स्वाभिमान कहिले पनि नबेच्ने हो क्या हामीले, के एउटा बहादुरी हामी गोर्खाली हो होइन, जहीँ पनि हामी जान्छौँ भनेदेखि आफ्नो स्वाभिमानलाई चाहिँ कहिले पनि नबेच्ने।
हो।
32 वर्षसम्म पानीको मुद्दामा चाहिँ नेताहरू उठेको छैन र धरानबाट खै त तपाईँ चाहिँ पानी ल्याउनु भएको, नगरमा तपाईँ चाहिँ के जोड्नु भएको थियो तपाईँहरूले अहिलेसम्मको मेयरहरूले?
उम्, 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 उम्।
जेसिबी, टिप्पर दुईवटा, रोलर, मिनी रोलर, पानी ट्याङ्कर, आँखा देखेर पनि तपाईँहरूको आँखा फुटेको अन्धा हो तपाईँहरू चाहिँ।
टिप्पर।
किनभने यत्रो विकास धरान भइरहेछ, त्यो चाहिँ नदेख्नु के गरेको छ भनेर भन्नुहुन्छ।
के छ पाइप एकचोटि पुर्याएर आइसक्नुभयो?
पाइप पुऱ्याउनु भन्दा पनि पर तपाईँ चाहिँ त्यो भिरमा त्यहाँसम्म पाइप लगेर तपाईँको त्यहाँदेखि चाहिँ कतिपय त अब तपाईँ चाहिँ नयाँ श्रमदाताहरू पनि हुनुहुन्छ होइन, पुरानै भए पनि तपाईँ चाहिँ आइडिया हुँदैन, त्यो भिरमा चाहिँ तपाईँ चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ।
उहुँ। हजुर, हजुर, हजुर। अँ।
र त्यो कन्ट्रोल चाहिँ कसरी गर्नुपर्छ भने तपाईँ चाहिँ पाइपलाई बिस्तारै छोड्दै छोड्दै पक्रिँदै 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 लग्यो, त्यहाँदेखि लास्टमा पुगेपछि त्यो डोरी ताने चाहिँ तल पनि दुरी कम्ती हुन्छ त, त्यहीँ छोड्दा चाहिँ धेरै सुल्किँदैन कि।
आहा! हजुर। अँ, अँ।
माथिदेखि नै एकैचोटि लु अब पाइप तल पुर्याउनुलाई छोडिदिउँ भने चाहिँ त्यो पाइपले चाहिँ तल कसैलाई अब चाहिँ नोक्सान पुऱ्याउनु सक्छ होइन, श्रमदाताहरूलाई नै होइन।
ए। असर गर्ने। उहुँ, उहुँ।
फेरि पाइपको तपाईँ चाहिँ स्पिड अब कस्तो हुन्छ होइन, अनि तल गएर हजुर त्यो तपाईँको बुलेटै बराबर मान्छेलाई लाग्यो भने त त्यसले त हजुर त्यो भएकोले गर्दा त्यहाँ पर कन्ट्रोल गरिसक्यो अरे।
हो, हो, हो। ब्रेक हुँदैन त्यो बिचमा ब्रेक हुँदैन। अँ, अँ, अँ।
मुनि जुन यो लुका खोलापट्टि लाने पाइप चाहिँ अब पुग्यो, माथिल्लो वेमा अब लागिसक्यो माथिबाट।
हजुर। ए भनेपछि यतापट्टि यताको यो डाँडो यतापट्टि पुग्यो, डाँडो उतापट्टि।
हजुर तल त्यो जुन गाउँ छ नि, त्यो गाउँदेखि मुनिको त्यो लुका खोलापट्टि चाहिँ अब पुग्यो होइन।
हजुर, हजुर। उहुँ, उहुँ।
अब त्यहाँदेखि पाइप तेर्साएर पर पुगिसक्यो। अब तपाईँ चाहिँ यो माथिबाट त्यसलाई नै फेरि उहाँलाई ठोकाउनु
हामीले कति किलोमिटर जति चाहिँ पाइप ओछ्याइसक्यौँ होला है?
लगभग आधी भइसक्यो होला हजुर। म हजुर लगभग तपाईँ चाहिँ अब 42 किलोमिटरमा आधी चाहिँ लगभग हजुर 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 त्यति त त्योभन्दा पनि आधी धेरै भइसक्यो कि अलिक कम्ती भइसक्यो, तर एक्ज्याक्टली चाहिँ थाहा भएन होइन।
आधी भइसक्यो है? 20 किलोमिटर जस्तो लगभग लगभग। उहुँ।
तर तपाईँ चाहिँ निकै नै आइसकेको छ।
के रहेछ दाइ यसरी तपाईँहरू अभियानमा हिँडिराख्नु भएको छ? फेरि हाम्रो यो एकदम निष्पक्ष अभियान, यो कसैसँग झगडा गर्ने अभियान होइन, विकासको अभियानमा होइन।
हजुर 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 हजुर
आज यति धेरै मान्छेहरू आएको भिड देख्दाखेरि क्या दाइ?
एकदम एकदम भिड तपाईँ चाहिँ यो भिड चाहिँ तपाईँ चाहिँ पहिला जुन वान कोकामा हुन्थ्यो नि त्यस्तै खालको नै भिड छ होइन।
हो, हो।
तर तपाईँ चाहिँ अब जनतालाई पनि तपाईँ चाहिँ रिस उठ्दो रहेछ कि, जस्तो कि अब श्रमदाताहरू पहिला 42 किलोमिटर तपाईँ चाहिँ 98 98 डेजमा तपाईँको ल्याएर हामीले धरानमा पुर्याइसकेको थियौँ होइन।
हो, हो। अँ। पुऱ्याइसकेको थियौँ।
पुर्याइसक्दा गर्दाखेरिको तपाईँ चाहिँ श्रमदाताहरूलाई पनि तपाईँ चाहिँ विरोधीहरूले चाहिँ तपाईँ चाहिँ अहिले त खै त हर्क साम्पाङको चाहिँ श्रमदाताहरू पनि देख्दिनँ, घटिसकेको छ होइन भन्ने खालको अब सुन्दाखेरि चाहिँ सबैलाई तपाईँ चाहिँ एउटा उत्तेजना रिस चाहिँ उठ्दो रहेछ।
उहुँ, उहुँ, उहुँ। हजुर।
त्यो भएर नि तपाईँ चाहिँ आजको क्राउड चाहिँ मैले लागेको तपाईँ जनतामा चाहिँ चेतना खुलिसकेको थियो। हजुर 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 तपाईँको जनतामा चेतना खुलिसकेको छ, किनभने थाहा पनि छ नि त।
भनेपछि त्यस्तो त्यस्तो भइसकेको छ है? उहुँ।
अब तपाईँ चाहिँ हर्कवाद भन्ने बित्तिकै तपाईँ चाहिँ हाम्रो श्रम महागुरु भन्ने गर्छु म होइन, श्रम पिता उहाँले तपाईँ चाहिँ जुन अभियान गर्नुभएको छ त्यो अभियानले त तपाईँ चाहिँ 3 सालमा त तपाईँ चाहिँ धरानको त मुहार त अर्कै भइसकेको छ नि त
हो, हो। होइन, कतिपयले त फेरि केही विकास भएको छैन, धरान त झन् पो पहिलेको भन्दा पनि गुमनाम गयो भन्ने खालका कुराहरू सुनिन्छ त दाइको घरिघरि त।
होइन। जसले भन्नुहुन्छ नि उहाँ चाहिँ कहिलेकाहीँ त त्यो भन्नु पनि मन लाग्छ तर नभनिहालौँ होइन।
अँ। हो, हो।
उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ जसले त्यो कुरो गर्नुहुन्छ, जसले तपाईँ त्यो विरोध गर्नुभएको छ नि धरानमा केही पनि भएको छैन, हर्क साम्पाङले केही पनि गरेको छैन भन्ने कुरो गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ तपाईँ चाहिँ नि उहाँ चाहिँ तपाईँ चाहिँ सोफामा बसेर वाइफाई चलाएर घरभित्र मात्रै बसेर तपाईँ चाहिँ नि कहाँदेखि चाहिँ तपाईँ चाहिँ टेन्डर पर्छ, कसलाई पर्छ, अनि त्यसको जुठो अलिक कति भेटिन्छ, अनि त्यो साइडमा मात्रै तपाईँ फोकस गर्ने साथीहरूलाई चाहिँ तपाईँ जाने धरान विकास भएको देख्नुहुन्न कि।
उहुँ। उहुँ।
एकचोटि म उहाँहरूलाई भन्न चाहन्छु, मैले अस्ति पनि उहाँहरूलाई चुले निम्तो गरेको थिएँ।
हो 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 हो।
उहाँहरू आएर हामी पाइप तान्छौँ, पाइप बोक्छौँ, ढुङ्गा बोक्छौँ, त्यो ठाउँमा उहाँहरूले चाहिँ सिर्फ खाली हात मात्रै तपाईँ जाने अनुगमन मात्रै गरिदिनुहोस् कि, हामीसँग हिँडेर मात्रै, हामी पाइप बोक्छौँ, हिँडेर मात्रै तपाईँ जाने एक दिनभरि हिँड्नु मात्रै होस्। अनि म उहाँहरूलाई चाहिँ के अरे एउटा सर्वश्रेष्ठ नेपाली भन्न चाहन्छु, भन्छु कि म उहाँहरूलाई के।
किनभने यसरी कस्तो ठाउँ छ होइन, विरोध गर्नु जति सजिलो छ नि, तर पाइप तानेर त्यो ठाउँमा पुर्याउनु त्यति नै कठिन छ क्या यहाँ।
हजुर, हो, तपाईँको चाहिँ नि ग्राउन्डमा नि, अन ग्राउन्डमा काम गर्नु र बोल्नुमा धेरै फरक पर्छ कि।
धेरै फरक छ नि त।
बोलीले त तपाईँ चाहिँ भने त नि हाम्रो केपी ओलीज्यूले त तपाईँ चाहिँ पानी जहाज चलाइराख्नु भएको छ होइन, रेल कुदाइराख्नु भएको छ, बोलीले मात्रै हो नि त।
हो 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 हो।
तर रेल हामीले इन्डियामा त चढाएको थियौँ, तर नेपालमा कहाँ चढेको छौँ रेल? पानी जहाज कहाँ चढेको छौँ त? पानी जहाज भनेको यो बोट तपाईँ चाहिँ यो सानो यो बोटलाई पानी जहाज भन्दैन कि,
चतराको जुन
पानी जहाज भनिसकेपछि त तपाईँ चाहिँ कमसेकम पनि तपाईँ चाहिँ 50-60 जनालाई चाहिँ
हो हो।
50-60 भने 50-60 हजारलाई चाहिँ तपाईँ चाहिँ एक दिनमा मतलब त्यो ट्रान्सपोर्ट स्टेसनमा चाहिँ हिँड्नु सकौँ अनि चाहिँ पानी जहाज भनिन्छ कि, अनि चाहिँ लिएको भनिन्छ कि एउटा नेतृत्वकर्ता मन्त्रीले चाहिँ के। तर तपाईँ चाहिँ त्यतिकै मुखले त तपाईँ चाहिँ के के हुन्छ हुन्छ गर्छ गर्छ नि, तर ग्राउन्डमा काम गर्नुलाई कति गाह्रो छ भन्ने त तपाईँ चाहिँ 3 दिनमा हामीले जुन ठाउँमा ढुङ्गा बोकेर ग्याबिङ जाली लाएर आर्टिस्ट गरेको जत्तिकै हामीले गाह्रो लाग्थ्यो नि धनकुटे रोडमा तपाईँको 8 र 19को बोर्डरमा, त्यो त हामीलाई पनि थाहा छ, यो काँधलाई थाहा छ, यो काँधलाई थाहा छ होइन, अनि त्यहाँ गर्ने मान्छेलाई पनि थाहा छ के।
अँ अँ त्यो हाम्रो धनकुटे। हो
तर त्यो पनि केही पनि गरेको छैन भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ के। तर उहाँलाई भनौँ न आकाशमा उड्ने पन्छीलाई समुद्र गहिराइ के थाहा होइन, त्यहाँको माछालाई पनि थाहा हुन्छ त गहिराइ त होइन, त्यो आकाशमा उड्ने पन्छीलाई के थाहा।
हो हो हो
त्यस्तै तपाईँ चाहिँ उहाँहरूलाई त्यो विरोध गर्नेहरूलाई के थाहा र श्रमबाट कति विकास भएको छ र श्रममा कति गाह्रो छ र कति कठिनाइ छ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ नि होइन र।
हो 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 हो। भनेपछि काम गरौँ होइन, काम गरौँ, विरोध नगरौँ।
हजुर,
आखिर हामीले काम गरिसकेपछि हाम्रो लागि मात्रै होइन नि त, यो त आम धराने जनता, भोलिको दिनमा यो देशको लागि हो नि त हामीले गरेको त होइन।
अनि मैले पटक पटक भनिरहेको छु, विरोधी साथीहरू अनि पार्टीको साथीहरू, तपाईँको चाहिँ दलका साथीहरू जति पनि हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ उहाँहरू भनेको नि हामी धरानवासी, उहाँहरू पनि हाम्रै के अरे छिमेकी।
हजुर।
धरानमा तपाईँ जाने बजारमा 10 चोटि भेट्नुपर्छ उहाँहरूसँग होइन।
हो हो हो।
भनेदेखि पार्टी भनेको दल भनेको आफ्नो ठाउँमा छ होइन, जसले विरोध गर्दै गर्नुहुन्छ उहाँको सन्तान त भोलि त्यही पार्टीमा जान्छ भन्ने छैन नि त होइन।
छैन नि त।
तर जसले विरोध गर्दै गर्नुहुन्छ त्यो हामीले गरेको विकास त भोलि दर सन्तानको लागि हो नि त होइन। यो विकास त तपाईँ चाहिँ दर सन्तानले तपाईँ चाहिँ भोलि चासभोग गरेर लाने कुरो हो नि त होइन। विरोध किन गर्ने? यदि तपाईँ चाहिँ मन लाग्दैन, काम गर्न मन लाग्दैन, तपाईँलाई पार्टीले तपाईँ चाहिँ कारबाही गर्छ, पार्टीले तपाईँ चाहिँ नजा भनेको छ भनेदेखि तपाईँ चाहिँ विरोध नगरी आनन्द बस्नुहोस् न। विकास त तपाईँको लागि पनि गर्दैछ नि त हामीले होइन।
हो हो हो।
विकासै भएको छैन भने किन भन्नुहुन्छ? तपाईँहरू जस्तै एउटा बौद्धिक मान्छे भन्नुहुन्छ, कुनै पनि एउटा तपाईँ चाहिँ राजनीतिक पृष्ठभूमिमा तपाईँहरू हामी पालिसकेको मान्छे, पत्रकार जस्ता साथीहरू होइन, सबैलाई म भन्न चाहेको होइन, जसले विरोध गर्नुभएको छ पार्टीका साथीहरू पनि तपाईँ चाहिँ भित्रभित्र तपाईँ चाहिँ सपोर्ट गरिराख्नु भएको छ यहाँ, हो त्यसै गर्नुहोस् न, गर्नुभएको छ हो।
कतिपय साथीहरू त हाम्रो भिडियो नखिचिदिनु, हामी फेरि हामीले के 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 भन्न सक्छ, हामी तर यो काम समर्थक छु भन्ने खालको मान्छेहरू पनि छ नि यहाँ।
यो काम समर्थक चाहिँ त्यही नै मैले भोलि आउने पिँढीहरूको लागि मैले गरिरहेको छु र मेरो लागि पनि हो भन्ने कुरो सोचेर आउने मान्छेहरू हुनुहुन्छ, सबैलाई मैले भन्नु खोजेको होइन।
हो हो हो
तर तपाईँहरूले जसले विरोध गरिराख्नु भएको छ होइन, एउटा खुलेर विरोध गरिराख्नु भएको छ, तपाईँहरूलाई शरम लाग्दैन? तपाईँहरू भनेको एउटा तपाईँले पार्टी, मैले अघि भन्दै थिएँ, पार्टीमा तपाईँ चाहिँ एउटा पार्टीको पृष्ठभूमिमा तपाईँहरू गइसक्नु भएको, पत्रकार साथीहरू तपाईँको भइसक्नु भएको, त तपाईँ चाहिँ केही ज्ञान भएको मान्छे त त्यहाँ जान्छ होइन, र जनताको लागि सेवा गर्नुको लागि त त्यो ठाउँमा जाने भन्नुभएको हो।
हो हो।
तर आज यत्रो लाखौँको भिडमा तपाईँ जाने जनताहरूले तपाईँ श्रमदान गरिरहेको छ भनेदेखि तपाईँले त्यही जनता के अरे जुन श्रमदाताको चाहिँ अपमान गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, कामै गरेन, हामीलाई रिस उठ्दैन? मैले तपाईँ चाहिँ आजको दिनमा मैले 17 साल इन्डियन आर्मीमा गरेर आएर तपाईँ चाहिँ म अहिले 13 वर्ष भयो मैले पेन्सन आएको, मलाई के जरुरत थियो र यो श्रमदान गर्नुलाई? म घरमै बसे पनि मेरो घरमै बसे पनि पेन्सन त्यति नै हो, म श्रमदान आउँदा पनि त्यति नै हो।
बसी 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 पुग्छ नि।
र मैले भोलि तपाईँ चाहिँ राजनीतिक पृष्ठमा जानु पनि छैन, ठेकापट्टा पार्नु पनि छैन होइन। म एउटा निस्वार्थ भावना तपाईँ चाहिँ हाम्रो धरानको विकासको लागि काम गर्न आएको छु भनेदेखि अब के अरे तपाईँहरूले चाहिँ तपाईँ चाहिँ मेरो के अरे अपमान गर्नु छ भने मलाई रिस उठ्दैन त। अनि मैले तपाईँहरूको बारेमा नबोल्ने त, चुप्प लागेर बस्यो भने त तपाईँले सुन्नुहुन्न, र मैले स्पष्टीकरण दिइनँ भने त तपाईँलाई थाहा हुँदैन।
पक्कै पनि। हो हो हो।
र स्पष्टीकरण चाहिँ कसरी दिन्छ भनेदेखि श्रमदान के हो र श्रमदानले देश कसरी बन्दैछ होइन। र यो देशमा तपाईँ चाहिँ अब श्रमले मात्रै तपाईँ चाहिँ यो हाम्रो के अरे देश विकास हुन्छ होइन, श्रमले मात्रै हुन्छ। तपाईँ चाहिँ बजेट छुट्याएर त तपाईँ चाहिँ माथिदेखि तपाईँ चाहिँ छुट्याएर, म पटक पटक भनेको छु त, माथिदेखि भाग बन्ड लाउँदै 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 जनताले त उही नमस्कार काठमाडौँ चुस्दै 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 तपाईँ चाहिँ अनि तपाईँ चाहिँ राम्रो प्रतिनिधिहरूले चाहिँ के अरे राम्रो गुणगान चाहिँ नपाउनु पर्ने कारण चाहिँ के रहेछ भनेदेखि हर्क साम्पाङजीले तपाईँ चाहिँ सुरुदेखि नै भ्रष्टाचार गर्दै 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 अहिले तपाईँ चाहिँ कमसेकम पनि 3 वर्षमा 5 करोड जस्तो चाहिँ उहाँले भ्रष्टाचार गर्नुभएको भएदेखि राम्रो काम गरेको भनेर भनिहाल्थ्यो होइन।
चुस चुस चुस्दै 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 चुइँदै चुइँदै चुइँदै। पक्कै पनि हो हो।
यो जुन तपाईँ चाहिँ विरोध गर्नेहरू हुन्छ नि, अनि उनीहरूले पनि जुठो घिच्नु पाउँथ्यो नि त।
अँ अँ हो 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 हो।
जुठो घिच्नु पाएपछि तपाईँ चाहिँ राम्रो कामलाई नराम्रो, नराम्रो काम राम्रो हो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने विरोध नगर्नुहोस्। तपाईँले जुन विरोध गर्नुहुँदैछ, फेरि पनि म भन्दैछु, तपाईँहरूको आउने भावी सन्तानको लागि पनि तपाईँ चाहिँ यो विकासले भोलिको दिन भ्याउँछ। यो पाइप अहिले तपाईँको हामीले तानिरहेको छौँ नि, कमसेकम 100 वर्ष त केही पनि हुँदैन, 100 वर्ष त हामी बाँचिँदैन, तर आउने नाति पनाति नातिनी के अरे पनातिनीहरूले त कमसेकम भेट्छ नि त, हाम्रो इतिहास पनि पढ्छ होइन।
केही हुँदैन। हो हो हो।
अब म सिधै भन्छु, अहिले हाम्रो पत्रकार महासङ्घको चाहिँ अध्यक्ष दाजै मेरै चामलिङ नै हुनुहुन्छ उहाँ, नामै चाहिँ मैले लिइनँ, चामलिङ भनिसकेपछि बुझिहाल्नुभयो। हिजोको दिनमा उहाँलाई हामीले तपाईँ चाहिँ गोरुकाण्डमा सपोर्ट गर्ने हामी नै होइन र, उहाँले आवाज उठाउनु भयो एउटा के अरे नेतृत्वकर्ताबाट, तर आवाज उठाउने
हो हो। राम्रोको लागि त तपाईँहरू पनि त्यसमा साथ छ नि त।
त्यही त हामी हो नि त साथ दिने त उहाँलाई। एउटा उहाँ बौद्धिक मान्छे, ज्ञानी, मतलब एउटा वैज्ञानिक जस्तो मान्छे भनौँ न हाम्रो लागि त, उहाँले तपाईँ चाहिँ यो चाहिँ यस्तो है, यो चाहिँ यस्तो भन्दै गर्दा हामीले साथ दिएको हो नि त होइन।
हो हो।
तर आज तपाईँ चाहिँ हामीले नै राम्रो काम गरेको चाहिँ राम्रो नदेख्नु भनेपछि तपाईँ चाहिँ कतिसम्मको चाहिँ हामीसँग नियत हुँदो रहेछ भनेपछि खालि तपाईँ चाहिँ भ्रष्टाचार, पैसा मात्रै होइन, पैसा केही पनि होइन। मनी is nothing भनेर चाहिँ अलिकति म पनि इङ्ग्लिस त अलिअलि आउँछ, मिल्यो होला इङ्ग्लिस होइन होइन।
मिल्यो मिल्यो। हो।
तपाईँ चाहिँ पैसा भनेको के हो त? त्यो भ्रष्टाचार गरेर पैसा 50 लाखै लिउँ होइन, केही काम हुँदैन के, फ्रीको पैसा के हुँदैन।
हो। बरु श्रम गरेर
श्रम गरौँ, दुःख गरौँ, दुःख गरेको पैसा बच्छ, अनि श्रम गरौँ, श्रम गरेको तपाईँ चाहिँ इतिहास लिएर हामीले भोलि के अरे लिएर गइन्छ, नाति पनातिले भोलि पढ्छ नि त कमसेकम।
एक रुपियाँ पनि
अब भोलि तपाईँ चाहिँ जसले विरोध गर्नुहुँदैछ उहाँको नाति पनातिहरू हाम्रो नाति पनातिसँग भेट्ला, ए मेरो त के अरे बाबाले चाहिँ यसरी श्रमदान गरेर चाहिँ ग्रिनिज बुकमा वर्ल्ड रेकर्ड लेख्नु भएको छ भनेर भन्दा तेरो बाबाले त्यो विरोध मात्रै गर्दैछ भन्दा कस्तो हुन्छ होला होइन?
नाति पनातिहरूलाई
नाति पनातिहरूलाई तेरो बाजेले यस्तो मात्रै विरोध मात्रै गर्थ्यो भन्दै गर्दा होइन।
यत्रो विकास गर्दाखेरि आज उहाँले यो पानी नल्याएको भए सम्भवतः हामी काकाकुल हुन्थ्यौँ होला, तर आज पानी आयो।
हो
हाम्रो बाबुबाजेहरूले त कमसेकम वर्ल्ड बुकमा नाम लेखायो, तर तपाईँको बाउले त नि किन विरोध गरेको भन्दाखेरि कस्तो उसको मन कस्तो होला त्यतिखेर होइन?
त्यही त, एउटा त्यो नातिको पनातिको अथवा छोराको मोडल डाउन कसरी हुन्छ होइन? मोडल अप त हुँदैन त्यतिखेर त होइन।
हो हो
तर आफ्नो सन्तानको के अरे मोडल अप गर्नुको लागि राम्रो कुरो गरौँ, आफ्नो सन्तानको तपाईँ चाहिँ मोडल डाउन गर्नु हाम्रो अधिकार होइन के, त्यो अधिकार हाम्रो होइन के।
हो हो
र त्यो अधिकार पाउनुको लागि तपाईँहरूले बरु नआउनुहोस्, काम गर्नु नआउनुहोस्, हामी गर्छौँ होइन, हामी गर्छौँ, गरिराखेको छौँ, 3 वर्ष भइसक्यो गरेको, तर विरोध नगर्नुहोस्, राम्रो कामलाई नराम्रो नभन्नुहोस् होइन।
हो हो।
एउटा के अरे जुन अहिले हाम्रो श्रम महागुरुलाई चाहिँ तपाईँ चाहिँ विफल बनाउनु लागि, कमजोर बनाउनु लागि नहुने कुरोहरू चाहिँ नगर्नुहोस् कि। विगतमा त चाहिँ के के गरेको छ नि तपाईँ चाहिँ त्यस्तै प्रिजम हेर्ने भए त
त्यस्तै पृष्ठभूमि हेर्ने हो भने त हाम्रो प्रधानमन्त्रीहरूको कस्तो पृष्ठभूमि छ होइन?
है, तर तपाईँ चाहिँ त्यही त अहिलेको तपाईँ चाहिँ प्रधानमन्त्री, तपाईँ चाहिँ हिजोको के अरे 2.5 साल गरेर 2 साल गरेर जाने प्रधानमन्त्रीले के राम्रो काम गरेको थियो र अहिलेसम्म तपाईँ चाहिँ
यदि पृष्ठभूमि नै उहाँहरूले हेर्ने नै कोट्याउने नै हो भने त
हो भनेदेखि त्यस्तो कोटाउने भनेदेखि तपाईँ चाहिँ होइन, अहिलेसम्म तपाईँ चाहिँ कोही टुरो भएर हिँडेको छ, कोही विधवा भएर हिँडेको छ, कोही तपाईँ चाहिँ के के भएर हिँडेको छ नि, उहाँहरूले के राम्रो काम गर्नुभएको थियो र होइन?
हो हो।
तर विगतको कुरोलाई तपाईँ चाहिँ ल्याएर चाहिँ यो चाहिँ यस्तो खालको, यस्तो नराम्रो, त्यस्तो नराम्रो भन्ने खालको कुरो चाहिँ किन? अब केही नभेटेपछि चाहिँ तपाईँ चाहिँ विगतको कुरोहरू निकाल्ने के भ्रम सिर्जना चाहिँ तपाईँ चाहिँ त्यो नराम्रो कुरो चाहिँ नराम्रो कुरोबाट चाहिँ नगरौँ, बरु राम्रो कुरो गरौँ।
भ्रम सिर्जना नगरौँ भन्ने हो नि त हाम्रो त
गर्नु मन लाग्दैन नगर्नु, राम्रो कुरो गर्नु मन लाग्दैन नगर्नु, तर नराम्रो कुरो चाहिँ तपाईँ चाहिँ एउटा न्युजमा छापेर नआउनुहोस् भनेर भन्छु कि म के।
होइन? अब यस्तो अब हामी यतिका वर्ष भइसक्यौँ, कसैले यसरी जनप्रतिनिधि मध्येमा काम गरेको त देखिएको थिएन नि त।
हजुर अहिले तपाईँ चाहिँ हिजोको दिनमा यस्तै विकासै नगर्ने भए त तपाईँ चाहिँ बहुदल निर्दल तपाईँ चाहिँ के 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 थियो होइन, यो गणतन्त्र किन ल्याउनु पर्थ्यो त होइन?
किन ल्याउनु पर्थ्यो र?
तर गणतन्त्र आइसकेपछि तपाईँ चाहिँ जनप्रतिनिधिले कसले चाहिँ यतिको राम्रो काम गर्थ्यो त? जस्तो कि अहिले बालेनजीले तपाईँ चाहिँ काठमाडौँलाई छुट्टै बनाउनु भएको छ, अहिले धरानमा हाम्रो हरका साम्पाङजीले छुट्टै बनाउनु भएको छ, वर्ल्ड रेकर्डै लेखिसक्नु भएको छ होइन, गोपाल हमालजीले पनि राम्रै काम गरिराख्नु भएको छ होइन।
हो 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 हो।
753 जनामा 3 जना मात्रै अहिले तपाईँ जनप्रतिनिधिले चाहिँ काम गरेको देखिन्छ भनेदेखि तपाईँको 750 जनामा चाहिँ तपाईँ चाहिँ त्यो उठेको के अरे ट्याक्सदेखि लिएर तपाईँको सबै त्यसलाई चाहिँ भाग बन्न लाउने अनि नाति पनातिसम्म पुग्ने बनाउने, त्यहाँदेखि ब्याङ्क ब्यालेन्स गर्ने, आनन्द बस्ने, अर्कोचोटि उठ्दै नउठ्ने, त्यो मात्रै भन्दा तपाईँ जनता कहिले हामी सक्षम हुने त? हामी जनताले चाहिँ चुन्नु नजानेर जनताले चाहिँ तपाईँ चाहिँ भ्रष्टाचारमा नै हामीले चुनिन्छ भोटको बेलामा, चुनावको बेलामा। त्यहाँदेखि उसले भ्रष्टाचार गरेर तपाईँ त्यो जुन जनप्रतिनिधि नेताहरूले तपाईँ चाहिँ नाति पनातिलाई पुग्ने गरेर आनन्द बस्ने, त्यहाँदेखि जनतालाई चाहिँ उयो नमस्कार हेरेको अर्को आउँछ त्यही।
फेरि अर्को आउँछ, यसले त गर्ला के भन्छ, ऊ पनि भ्रष्टाचारै गर्ने मात्रै हो।
हजुर,
यदि यस्तो देखियो क्या, यदि सबैतिर स्वतन्त्र मात्रै भइदियो भने त सम्भवतः यस्तो नहोला कि?
त्यो चाहिँ तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि जनता प्रतिनिधि जो हुनुहुन्छ नि, जनप्रतिनिधि, उहाँमा भर पर्ने कुरो हो।
जनप्रतिनिधि
तपाईँको चाहिँ नि स्वतन्त्रमै पनि तपाईँ चाहिँ अलिकति फेरि
हो हो हो
लोभ लालचा लिएर आएर स्वच्छ भावनाको आएन भनेदेखि विकास गर्नु सक्दैन।
विकास जस्तो
हाम्रै वडातिर पनि तपाईँको धरान वडाभित्र पनि कतिजना स्वतन्त्रमा हुनुहुन्छ नि त होइन? खै त अन्त तपाईँ स्वतन्त्र भइसकेपछि त तपाईँ चाहिँ हामीलाई यहाँ आएर चाहिँ काम नगर्नु हौसला दिन त आउनु पऱ्यो नि त। हामीलाई त तपाईँ चाहिँ कमसेकम ऊर्जा त आउँछ नि त।
सक्नुहुन्छ नि त।
खै त देख्दिनँ त स्वतन्त्र हाम्रो सरहरू।
तर कतिपय चाहिँ फेरि पार्टीभित्र पनि राम्रो खाले गर्ने व्यक्तिहरू पनि देखिएको थियो नि त धरानमा केही पहिले त होइन, बिचमा उहाँहरूलाई अब केही कस्तो भयो आफ्नो ठाउँमा छ, तर मान्छे तपाईँले भन्नुभयो व्यक्तिमा चाहिँ भर पर्छ होइन?
हजुर हजुर, व्यक्तिमा भर पर्ने कुरो। तपाईँको एउटा निस्वार्थ भावनाले मैले चाहिँ तपाईँ चाहिँ जनतालाई चाहिँ विकास गर्छु भनेर गएको यो ठाउँमा मलाई जनताले यो ठाउँमा पुऱ्याएको, उनीहरूको लागि मैले केही गर्नुपर्छ है निस्वार्थ भावनाले भन्ने सोच आयो भने चाहिँ विकास गर्नु सक्छ होइन। नत्र भने तपाईँ हाम्रो हर्क साम्पाङजी जो हुनुहुन्छ नि, श्रम महागुरु, श्रम महागुरु भन्ने गर्छु नगरपिता, उहाँको जस्तो स्वच्छ भावना जनताको तपाईँ चाहिँ माया बोकेर हिँड्ने मान्छे हुनु पऱ्यो कि।
हो
अब उहाँले धेर बोल्यो भन्नुहुन्छ, के चाहिँ बोल्नुभयो त? खोइ त हामी पनि मान्छे हो, हामीलाई त खोइ के असरै परेको छैन त होइन।
हो हो हो।
अनि तपाईँ चाहिँ भनेको मान्नुहुन्न भन्नुहुन्छ, भनेको के चाहिँ मान्नु भएको छैन त? एउटा शीर्षक भन्नु नि त, यो भनेको उहाँले मान्नु भएन भन्नु त, कसैले भनेको छ त अहिलेसम्म? मेरो जिउले भनेको मानेन भन्नुहुन्छ, तर के चाहिँ भनेको मान्नु भएन त? त्यो शीर्षक हुनु पऱ्यो नि त। एउटा त्यो नमन पर्ने मान्छेले चाहिँ ए त भनेको मान्दैन भनेपछि तपाईँ चाहिँ उसकै कुरो सुनेर चाहिँ भनेको मान्दैन भन्ने हो त? उहाँले भनेको अहिलेसम्मको चाहिँ जनप्रतिनिधि मध्येमा एकदम छिटो एक्सन गर्ने हाम्रो अहिलेको मेरो जतिको कोही पनि हुन्न। अहिले तपाईँ जो पनि जानुहोस्, चिनेको मान्छे होस् नचिनेको मान्छे होस्, तपाईँले गएर उहाँको कार्यकक्षा अथवा बाटैमा भेट्दा पनि मेरो साहब यो तारहरू अथवा यो चाहिँ हामीले रिपोर्ट गरेको यति दिन भइसक्यो, यस्तो गर्नु भएको छैन भन्ने बित्तिकै त्यतिखेरै फोन गरेर चाहिँ लु के हो यो भनेर चाहिँ तपाईँ चाहिँ यो गरिदिनु पऱ्यो भनेर तपाईँ चाहिँ तत्काल तपाईँ चाहिँ के अरे एक्सनमा आइहाल्नुहुन्छ।
उहाँको कार्यकक्षामा के हो यो?
तपाईँको चाहिँ अहिलेसम्मको जनप्रतिनिधिले उहाँलाई पर्खिँदा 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 गरेर कार्यकक्षामा पर्खिँदा पर्खिँदा गर्दाखेरि अनि त्यहाँदेखि तपाईँ चाहिँ भित्र अब के काम हुन्छ उहाँ अथवा गोप्य अथवा के कुरो गरिरहेको हुन्छ, त्यहाँदेखि उहाँलाई कहाँ बोलाउँछ, टाइम भयो भनेर बाहिर निस्केर सुई सुई कसैलाई पनि नहेरिकन सुई सुई जान्थ्यो पहिलाको जनप्रतिनिधिहरू।
होइन
अहिलेको हाम्रो जनप्रतिनिधि तपाईँ चाहिँ उहाँभित्र मान्छे सकेर पनि बाहिर निस्केर पनि कतिजना हुनुहुन्छ ल ठिक छ ठिक छ भनेर बाहिर तपाईँको बाहिर बसेर पनि उहाँले सबै काम गरिदिएर मात्रै उहाँ हिँड्नुहुन्छ जत्तिकै इमर्जेन्सी भए पनि।
होइन, अघि बिहानै मात्रै यही 20 नम्बर वडाका एकजना दाइले के भन्नुभयो भने, सेवाग्राही नै हुनुहुँदो रहेछ, उहाँ श्रममा पनि आउनुहुँदो रहेछ।
हजुर,
पहिलेको मेयर भेट्नु मेरो एउटा आमालाई क्यान्सर भएको थियो, उहाँलाई भेट्नको लागि मैले सिग्नेचरको लागि एक हप्ता पर्खेँ।
हो
एक हप्तामा बल्ल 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 भयो, त्यतिखेर उता छुटिसकेको थियो अरे उसको प्रोसेसको काम।
हो।
तर अहिलेको जनप्रतिनिधिमा आधी घन्टामा उसले सबै काम गरिदिन्छ अरे, एउटा सिग्नेचर पर्खिनुलाई होइन।
फेरि तपाईँको चाहिँ 50-60 जना मान्छे नै छ भने पनि आधी घन्टामा काम सक्नुहुन्छ हाम्रो अहिलेको जनप्रतिनिधिज्यूले, मतलब भनौँ न हाम्रो नगरपिताले।
हो।
जस्तो कि तपाईँ चाहिँ भित्र काम सक्नुभयो, उहाँलाई इमर्जेन्सी कसैले बोलायो भने पनि तपाईँ चाहिँ बाहिर निस्किनुहुन्छ, उहाँ यत्तिको चाहिँ काम सकेर मात्रै जानुपर्छ मैले भन्ने खालको उहाँले सोच्नुहुन्छ कि र गर्नुहुन्छ। र यतिको राम्रो जनप्रतिनिधि हामीले पाउँदै गर्दा, नगरपिता पाउँदै गर्दा पनि फेरि तपाईँ चाहिँ भनेको मान्दैन, के अरे धेर बोल्छ, तपाईँ चाहिँ कामै गर्दैन। काम के गरेको छैन त?
काम नगरेको भएदेखि आजको तपाईँको क्राउड देख्नु भयो होला त, त्यो 500 जना चाहिँ हामी पागल हो पछ्याइने, काम नभएर पछ्याउने हो होइन?
हो, हो, हो। पछि हिँड्ने? हो।
लु तपाईँको चाहिँ 5 जना चाहिँ तपाईँ चाहिँ श्रमदानमा लिएर देखाउनु त के अरे अरू जनप्रतिनिधिहरूले, अनि म हो भन्छु। अब तपाईँहरू त तपाईँ चाहिँ के अरे खालि कमिसन जहाँदेखि आउँछ होइन, अनि कमिसन जो जसलाई खुवाइन्छ, बरु यसो दादाहरू चाहिँ पछाडि पछाडि पछ्याउने चाहिँ बनाउनुहुन्छ, श्रम गर्ने चाहिँ बनाउन सक्नुहुन्न। किनकि त्यो जुन पछाडि पछाडि पछ्याउने चाहिँ अब मैले भनिहालेँ के अरे एउटा बियर अनि सेकुवा बेलुका त्यति भएपछि तपाईँले फेरि पछ्याइहेर्नुपर्ने
पछ्याउनै पर्यो। त्यस्तो स्थिति चाहिँ देखिएको छ अहिले होइन?
त्यो स्थिति देखिएको थियो त्यो अघिल्लो समयमा। र फेरि त्यो हामीले पछ्याउँदै गर्दा त्यति खाएर चाहिँ हाम्रो आउने पुस्ताको लागि हामीले के गरिदिउँ त? केही छ त? 32 वर्षसम्म तपाईँ चाहिँ केही हाम्रो पुस्ताको लागि भयो त?
हो, अब यो
यदि भएको भए त आज त अरू राम्रो काम हुन्थ्यो नि त यहाँ त। तर हामीले यो कमसेकम 100 वर्ष आउने भावी सन्तानको लागि चाहिँ हामीले गरिसकेको छौँ यो के अरे एउटा पुण्यको काम चाहिँ हाम्रो लागि मात्रै होइन। भन्छ ए साम्बाङलाई सघाएर के पाउँछ र? साम्बाङलाई सघाएको थोरै हामीले आफ्नो लागि गरेको, मैले मेरो सन्तानको लागि गरिदिएको थियो र मेरो आफ्नै लागि गरेको।
हो।
यो आज मैले जो गर्दैछु नि होइन, कतिले चाहिँ हामी यसो सोच्दैन अब साम्बाङलाई यति त गरिदिउँ, अब उहाँले हामीलाई केही दिनु हुँदैन, त्यो आशा नगर्ने कहिले पनि हामीले आफ्नो लागि गरेको। र अहिले तपाईँ चाहिँ हामी रोडमा निस्किरहेको छौँ, जति पनि तपाईँ ड्रेन बनेको छैन, तपाईँको चाहिँ एजिङ बनेको छैन होइन, जति पनि ड्रेन बनेको छ, मिस्किटी बिछाएको छैन, आउनुहोस् न मेरो साहबकोमा भन्नुहोस्, मैले पटक पटक भनेको छु। हामी तपाईँ चाहिँ बसी बसी विकास खोज्छौँ, कहाँदेखि हुन्छ त? अब हो
बरु तपाईँहरूकोमा पनि के समस्या छ, एजेन्डा लिएर आउनुहोस्, मेयर साहब हामीले यस्तो गरिदिनुहोस्, बरु हामी श्रम गर्छु भन्यो भने पक्कै पनि नाइ भन्दैन।
मेरो साहब भनिराख्नु भएको छ, तपाईँ चाहिँ एकजना मान्छेले कतिलाई चाहिँ आह्वान गरेर साध्य हुन्छ त होइन?
हो
एकजना मेयर साहबले सबैलाई घरौरी टोलै पछि त आह्वान गरेर साध्य हुँदैन नि त। तर बुझ्नुहोस्, यसरी तपाईँ चाहिँ हजुरहरू राम्रो खालको चौथो अङ्गहरू हुनुहुन्छ होइन, राज्यको चौथो अङ्गहरू तपाईँहरूको मिडिया मार्फत तपाईँ चाहिँ हेर्नुहोस्, हामीले पनि भनिरहेको छौँ यो सत्य कुरो हो, मैले यो उमेरमा झुट बोलेर केही पाउँदिनँ होइन।
हो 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 हो।
र मेयर साहबको म सपोर्टर भएर मात्रै मैले मेयर साहबले राम्रो काम गर्छ भन्नु खोजे होइन, जो गर्नुभएको छ त्यही मैले भनेको छु।
होइन
उहाँले भनिराख्नु भएको छ तपाईँहरू आउनुहोस्, रोड बनेको छैन होइन, पिच को लागि तपाईँ चाहिँ धेरै बजेट त दिनु सकिँदैन, कम्ती कम्ती बजेट म छुट्याउन सक्छु होइन पिचको लागि चाहिँ। तर जुन एजिङ अथवा ड्रेन चाहिँ जहाँ जहाँ बनेको छैन त्यसको लागि चाहिँ तपाईँ चाहिँ आउनुहोस् होइन, म सिमेन्ट बालुवा रड दिन्छु।
दिन्छु,
ढुङ्गा हामीले अस्ति
भेला भेला पारिसकेको छ काँध दुखेर।
कहाँ पिल्सिने गरी तपाईँ चाहिँ हामीले माया धरान सामना थुपारेका छौँ 11, 17, 20 को लागि होइन, र तपाईँ चाहिँ 15 अरू 8 को लागि उता उता छ होइन, ढुङ्गा पनि म दिइहाल्छु होइन, ट्रान्सपोर्टेसन के ट्र्याक्टरको भाडा पनि दिइहाल्छु होइन, तपाईँहरू श्रम गर्नुहोस् भन्नुभएको छ नि।
हो हो अँ अँ हो हो। त्यस्तो राम्रो।
अनि दुःख गर्नु नमान्ने, अब श्रमै गर्नु नमान्ने भनेपछि तपाईँ चाहिँ विकास मात्रै खोजेर त तपाईँ चाहिँ लग्जरी लाइफको लागि त तपाईँ चाहिँ पैसा त रुखमा फल्नु पऱ्यो होइन, अनि मात्रै तपाईँ चाहिँ लग्जरी लाइफ त पाइन्छ नि होइन र।
हो सही कुरा, सही कुरा, एकदम एकदम एकदम।
हामी तपाईँ चाहिँ श्रम गर्नु नमान्ने, विकास गर्नु नमान्ने, अनि मेरो साहबले चाहिँ धेर बोल्नुहुन्छ भनेर चाहिँ कुरै नगर्ने, के अरे हावाको तालमा धेर बोल्छ मात्रै भनिदिनु हुने, अनि कुरै मान्नुहुन्न भन्ने, गएर कुरो राख्नुहोस् न। अनि कुन शीर्षमा चाहिँ उहाँले मान्नु भएन अनि भन्नुहोस् होइन, उहाँले पनि त्यस्तो खालको राम्रो कुरोलाई चाहिँ उहाँले तपाईँको कुरो सुन्नु भएन भने उहाँको पनि गलत हो होइन। तर तपाईँ चाहिँ त्यो अगुवा फैलाएको भरमा मात्रै मेरो साहबले चाहिँ कुरो सुन्नुहुन्न, के अरे धेरै बोल्नुहुन्छ, त्यो के भनिराखेको थियो हामीलाई तपाईँ चाहिँ के अरे उहाँ
उहाँले त, उहाँ त आफू केही खानुहुन्न, नखाएपछि त उहाँको त केही त्रुटि नभइसकेपछि त उसले त टेन्सनै छैन नि त होइन।
हो
मैले चिप्लो, कसैले चिप्लो गरेर बोल्नुपर्छ भने त उसलाई त टेन्सन छैन नि।
छैन
जो मान्छेले गर्छ त्यो मान्छेको बोली खस्रै हुन्छ है।
होइन, उहाँ होइन उहाँको जनप्रति जो हाम्रो अहिले हाम्रो नगरपिता हुनुहुन्छ नि, उहाँको एउटा बचपनदेखिकै एउटा एटिच्युड छ नि त उहाँको।
यत्तिको चाहिँ जनप्रतिनिधि हुनुपर्छ है फेरि, होइन? हो हो
अब त्यसलाई त तपाईँ चाहिँ त्यो तेल लाएर बोल्नु त सिक्नु कसरी सिक्नु हो अब तपाईँ चाहिँ?
हो हो।
मलाई पनि नआउने, म आफ्नो तपाईँको स्वाभिमान कहिले पनि बेचिनँ। विदेशमा तपाईँ चाहिँ स्वाभिमान बेचेर तपाईँ चाहिँ बस्ने हाम्रो नेपालीहरू पनि छौँ, विदेशमा सबै बस्नेलाई चाहिँ म भन्न चाहन्न।
छौँ छौँ।
कतिपय फोरमेन अनि तपाईँ चाहिँ सुपरभाइजर, सेकेन्ड सुपरभाइजर अनि साइड सुपरभाइजर हुन्छ नि, उहाँहरू पनि तपाईँ स्वाभिमान बेचेर बस्नेहरू हुनुहुन्छ कतिपय नेपालीहरू, त्यसो नगरौँ। र उहाँ पनि त्यही खालको, म पनि तपाईँ विदेशमा आउने म त आफ्नो स्वाभिमान बेचिनँ। तपाईँ चाहिँ मैले सानो बोली गरेर हजुर हजुर मैले चम्चा गरेँ भने त तपाईँ चाहिँ जहाँ पनि आराम पाइन्छ नि त होइन। तर त्यो आफ्नो स्वाभिमान बेचेको हो नि त।
हो हो हो
नेपालीले स्वाभिमान कहिले पनि नबेच्ने हो क्या हामीले के, एउटा बहादुरी हामी गोर्खाली हो होइन, जहीँ पनि हामी जान्छौँ भनेदेखि आफ्नो स्वाभिमानलाई चाहिँ कहिले पनि नबेच्छौँ।
हो।
र उहाँ पनि त्यही खालको मान्छे, उहाँले केही गल्ती गर्नुहुन्न, एक पैसा भ्रष्टाचार गर्नुहुन्न, किन डराउने, कोसँग डराउने र होइन। तर बोली तपाईँ चाहिँ उहाँको एकदमै अर्ग्यानिक छ, सही हो नि, हुन्छ त हुन्छ, हुँदैन हुँदैन, चाहिने एकदम एकदम।
यो देशलाई अहिले चाहिने बोली त यही हो नि।
तपाईँ चाहिँ अब के अरे मैले चिप्लो घसेर तपाईँ चाहिँ तपाईँको भोलि म कार कुद्ने कालो पत्र बनाइदिन्छु होइन, अनि तपाईँको के छ समस्या तपाईँहरूको गाउँमा म गर्ने, भोलि जितेर गएर चाहिँ केही नगर्ने, टाउकै नदेख्ने, एकदम एकदम
टाउकै नदेखाउने, भेट्नका लागि अपोइन्टमेन्ट लिनुपर्ने, त्यस्तो खालको त हामीले खोजे होइन नि त, होइन?
खोजे होइन। अब उहाँले जो बोल्नु भएको थियो नि, बोलेको भन्दा भोट माग्दाखेरि बोलेको भन्दा धेरै विकास गरिसक्नु भएको छ, बोलेको भन्दा तपाईँ बोलेको त पुऱ्याइसक्नु भएको छ, तर बोलेको भन्दा धेरै चाहिँ विकास गरिसक्नु भएको छ।
ओ
भनेपछि हामीलाई चाहिएको त्यही विकास होइन र जनतामा चेतना, हामी जति पनि जनता छौँ जनतामा चाहिँ चेतना चाहिँ आउनै पर्यो है।
भनेपछि तपाईँको विचारमा केही धरानमा भएन भन्नाहरूका लागि चाहिँ उहाँको एजेन्डाभन्दा ज्यादा उहाँले काम गरिसक्नु भएको छ।
हजुर धेरै नि। अब यो पार्टीका बुद्धिजीवी साथीहरूले पनि भन्नुभएको छ हर्क साम्पाङले के गर्यो भनेर, के गर्यो भन्दै गर्दाखेरि तपाईँलाई सर्टकटमा मात्रै भनिदिन्छु, मैले धेरै भन्यो भनेदेखि दिनैभरि लाग्छ, काम त कति छ होइन।
हो हो हो
तपाईँको कोकाको सरी पकुवादेखि हामी श्रमदान सुरु गऱ्यौँ, पकुवामा हामीले श्रमदान के अरे जन्मायौँ होइन।
हो।
पकुवादेखि तपाईँको विष्णु पातकोमा अहिलेसम्म पानी झर्दैछ त्यो पानी होइन। त्यहाँदेखि तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ माथि तपाईँ श्रमदान ट्याङ्की
निशाने, सर्दु खोला निशाने,
निशाने माथि आपगाछी होइन, त्यहाँदेखि तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ पर सर्दु भालु खोला ट्याङ्की मात्रै बनाइयो होइन।
हो हो, भालु खोला।
अस्ति भर्खर मात्रै 4 दिनमा तपाईँ चाहिँ हामीले पकुवादेखि तपाईँ चाहिँ विष्णुपादमा पानी पुऱ्याएको छु, त्यो पानीले तपाईँ चाहिँ यसपालि यति धेरै सपोर्ट गर्यो जस्तो कि तपाईँ चाहिँ तल दुबीमा तपाईँ चाहिँ लाइन गयो नि, त्यो लाइन गएपछि तल तपाईँ चाहिँ कुमेलदेखि त पानी त फालिएन, नफाल्दाखेरि तपाईँ चाहिँ त्यस दिन त्यो 2 घन्टा 3 घन्टा पानी के अरे लाइट जाँदाखेरि दिनभर लाइट जाँदाखेरि त्यो जुन पालोमा पानी फाल्नुपर्ने थियो नि होइन, पालोमा पानी दिनुपर्ने थियो, त्यो उपभोक्ताले पानी पाए त पाएन नि।
ए फाल्दैन, हो, पानी
तर त्यो के अरे जुन विष्णु चोकमा झारेको ट्याङ्कीमा झारेको त्यो जुन पकुवाको पानी छ नि, त्यो पानीले तपाईँ चाहिँ सबैलाई के अरे राहत भयो कि, त्यसैले भयो कि।
पानी डिस्ट्रिब्युट त्यसैले गर्यो।
अनि भनेपछि तपाईँ 4 दिनमा त्यो पनि 4 दिनमा मात्रै लगेको पानीले भनेपछि तपाईँको चाहिँ त्यो विकास होइन त, हर्क साम्पाङजीले गरेको होइन त्यो। हर्क साम्पाङजीको एउटा नेतृत्वमा तपाईँ चाहिँ हामीले 4 दिनमा पुर्यायौँ, त्यो के काम नगरेको भन्नु?
होइन, अरू अरू नेताहरूले पनि त हामी पानीको समस्यालाई पुरा गर्छौँ भनेको उहाँहरूले के गर्यो र?
तपाईँको एडिबीकै कुरो गरौँ न, एडिबीको पानीले तपाईँ चाहिँ यहाँदेखि यो कोकाको पानी जान्थ्यो रहेछ, खोइ लग्यो त होइन, उब्रिन्थ्यो भने अनि ट्याङ्की तपाईँको बनाए त।
अनि अझै उब्रिन्थ्यो होला पनि।
तपाईँ चाहिँ एउटा पानीको मुद्दा लिएर आउने अनि सल्लाह हुँदो रहेछ के, मलाई चाहिँ मेरो आफ्नो विचारमा सल्लाह हुँदो रहेछ के, अब यो पानीको मुद्दामा यसपालि म यति भ्रष्टाचार गरेर म कमाउँछु, अर्कोचोटि नि फेरि पानीकै मुद्दा ल्याउनुपर्छ, पानीको मुद्दा ल्यायो भने चाहिँ तपाईँ चाहिँ जनतालाई आवश्यक छ पानी, अनि तपाईँ चाहिँ जितिन्छ पनि, पानी आउँछ फेरि भ्रष्टाचार गर्नु पनि पाइयो होइन, त्यही त रहेछ नि त होइन।
तपाईँको विचार? जित्छ है।
नत्र भने तपाईँ चाहिँ के अरे अहिलेसम्म तपाईँ चाहिँ 32 वर्षसम्म पानीको मुद्दामा चाहिँ नेताहरू उठेको छैन र धरानबाट, खै त तपाईँ चाहिँ पानी ल्याउनु भएको। तर जो हर्क साम्पाङजीले बोल्नु भएको थियो त्यो शब्द पुरा गरेर पनि तपाईँ चाहिँ फाल्टो काम त कति गर्नुभएको छ भन्ने, नगरमा तपाईँ चाहिँ के जोड्नु भएको थियो तपाईँहरूले अहिलेसम्मको मेयरहरूले? जेसिबी, टिप्पर दुईवटा, रोलर, मिनी रोलर, पानी ट्याङ्कर, के अरे ट्र्याक्टर होइन, अझै अर्को पनि जेसिबी आउँदैछ।
टिप्पर, ट्र्याक्टर,
भनेपछि तपाईँ चाहिँ ठेकदारलाई तपाईँ जेसिबी माग्नुको लागि समस्या पर्दा, आपतकालीन पर्दाखेरि कति गाह्रो हुन्थ्यो होइन। हिँडेको ठाउँदेखि तपाईँ चाहिँ जेसिबीको पैसा तिर्नुपर्छ होइन।
पैसाको तिर्नुपर्छ।
अहिलेको तपाईँको चाहिँ नगरपिताले तपाईँ चाहिँ त्यो जेसिबी तपाईँलाई कहाँ चाहिएको छ, तपाईँ चाहिँ मिस्किटी झारेर पनि त्यो तपाईँको छरिदिएर पनि होइन, मिलाइदिएर पनि रोलर पनि पठाइदिन्छ। भनेपछि तपाईँ त्यो विकास होइन कि अन्धा? तपाईँहरू मैले अस्तिदेखि भनिरहेको छु कि अन्धै भइसक्नु भएको हो कि होइन। बिचरा हाम्रो रमेश प्रसाईजीलाई त थाहा छ कति सबै कुरो होइन, बिचरा उहाँलाई त थाहा छ भनेपछि त उहाँलाई थाहा भएपछि तपाईँहरू चाहिँ कस्तो खालको चाहिँ अन्धा हो त तपाईँहरू?
हो हो हो। अनि
आँखा देखेर पनि तपाईँहरूको आँखा फुटेको अन्धा हो तपाईँहरू चाहिँ। किनभने यत्रो विकास धरान भइरहेछ, त्यो चाहिँ नदेख्नु के गरेको छ भनेर भन्नुहुन्छ। एउटा तपाईँ चाहिँ फेसबुकको एउटा फेसबुकमा चाहिँ तपाईँ चाहिँ एउटा अगुवा फैलाएको छ भनेर चाहिँ तपाईँ भनिराख्नुहुन्छ कोकाको पानीको लागि।
के त्यो कोकाको पानी विष्णु चोकमा होइन, विष्णु चोकमा आएर त्यो ट्याङ्कीमा हेर्नु सक्नुहुन्न?
धरान पुगेको छैन कि? होइन।
मैले त तपाईँ चाहिँ लाइभै गरेर तपाईँ चाहिँ एकचोटि त मैले देखाइदिएको थिएँ कतिपय साथीहरूलाई चाहिँ, उहाँहरूले पनि विरोधै गर्नुभएको थियो र होइन। तर त्यसलाई अगुवा भने त विकास भएको छैन त। भनेपछि तपाईँको चाहिँ तपाईँहरू नआउनुहोस् होइन, नआउनुहोस्, विकासको लागि नआउनुहोस्, तर हामी गर्ने मान्छेलाई चाहिँ मतलब एउटा नौनारी चाहिँ नगलाउनुहोस् के, केही भएको छैन भनेर के। तपाईँहरूको कारणले गर्दाखेरि तपाईँ चाहिँ नौनारी कतिको गलेर आउनु पनि भएको छैन। तर मेरो चाहिँ फेरि अझै जोस चल्छ। तपाईँहरूले तपाईँ चाहिँ जुन एसटिएस रक गार्डनको सचेत धरानी समूहको तपाईँ चाहिँ त्यो चिल्ड्रेन पार्क, जुन रक गार्डनको चिल्ड्रेन पार्क चाहिँ सब तपाईँ चाहिँ खोलाले बगाइदियो होइन, बजेटमा परेको चाहिँ सब खेर फाल्यो भनेर भन्नुभएको थियो नि।
खोलाले बगाइदियो।
त्यहाँदेखि मलाई यति मात्रै लगेको थियो, कम्ती मात्रै।
ए एउटा चोस हो, एउटा चोस हो।
मलाई 14 दिन म तपाईँ चाहिँ कर्मचारी पनि होइन, म एउटा साधारण नागरिक हो धरानको, एउटा श्रम राम्रो काम हुँदैछ र म जाने मान्छे। 14 दिन लगातार तपाईँ चाहिँ मलाई ड्याङ्की ड्याङ ढुङ्गा बोकेर त्योभन्दा राम्रो त्योभन्दा दर्रो बनाइदियौँ हामीले अन्त होइन। तपाईँहरूले जति विरोध गर्नुहुन्छ त्यति जोस चल्छ मलाई चाहिँ।
भनेपछि काम गरौँ न, किन खुट्टा तान्ने होइन, काम गरौँ,
हजुर, हो काम गरौँ, काम गरौँ होइन। यदि काम गर्नु आउनुहुन्न भनेदेखि पनि यसो तपाईँलाई कमेन्टमा पनि के अरे चिन्छ, कमेन्टमा पनि गाह्रै हुन्छ।
विरोध नगरौँ।
तपाईँको पार्टीले कारबाही गरेको छ भनेदेखि के अरे सुटुक्क आनन्द बसिराखौँ होइन, आनन्द बसिराखौँ, काम राम्रो भएको छ भनौँ होइन।
लन्ठै सा। हो हो
तर काम राम्रो भएकोलाई पनि काम राम्रो भएको छैन, हर्क सामाङ गलत हो। गलत चाहिँ कहाँदेखि छ त? यदि गलत भएदेखि तपाईँ चाहिँ उहाँलाई चाहिँ के कानुन छैन र?
हो हो।
जनप्रतिनिधि भए हुँदैमा तपाईँ चाहिँ गलत काम गरेको छ भने कारबाही हुँदैन र? कानुन छैन नेपालमा? तर जनप्रतिनिधि भए पनि नराम्रो काम गरेको त कानुन लाग्नुपर्ने, उहाँलाई कटघरीमा लानुपर्ने, तर लानु सक्नुहुन्न त। फेरि तपाईँहरूले नराम्रो काम भनेर त विरोध गर्नुहुन्छ होइन, राम्रो काम गरेको छ र त तपाईँहरूले तपाईँ त्यो प्रशंसा गर्नु खोज्नु भएको होला तपाईँ उल्टोबाट होइन, तर अलिकति हामी नबुझेको हो कि होइन।
जस समग्रमा भन्नुपर्दाखेरि यो अवस्था छ।
समग्रमा हजुर
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि हाम्रो जति पनि विरोधी साथीहरू हुनुहुन्छ दलबाट पार्टीबाट, म पनि हिजो पार्टीकै मान्छे क्रियाशील, म काङ्ग्रेसको मलाई पटक पटक भनिरहेको छु, राम्रो काम नभएर चाहिँ म तपाईँ जाने जहाँ राम्रो काम हुन्छ त्यहाँ जान्छु भन्छ।
हो,
र तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, तपाईँहरू पनि एउटा नेतृत्वकर्ता बनाएर आउनुहोस्। हामी यो भिड आजको क्राउड तपाईँले देख्नु भएको छ, कमसेकम नि
हजार क्रस छ।
हजारदेखि धेरै छौँ। त्यो क्राउड चाहिँ तपाईँहरूसँग हामी आउँछौँ कि काम गर्नुलाई के। तपाईँहरूले नेतृत्व गर्नुहोस्, तपाईँहरू राणा बन्नुहोस्, मौरी भएर हामी तपाईँलाई साथ दिन्छौँ कि।
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।
यति भन्न चाहेँ। हस्, हुन्छ, हस्।